राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत लम्की शाखा नहरको परीक्षण गरिएको छ। निर्माण कम्पनीले नहर निर्माण गरेसँगै आयोजनाले पानी छोडेर परीक्षण गरेको हो। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाले लम्की शाखा नहरको परीक्षण गरेको छ। चिसापानी स्थित कर्णाली नदीबाट झण्डै 23 किलोमिटर पश्चिम पथरैया नदीमा पानी झारेर नहरको परीक्षण गरिएको हो। चिसापानी स्थित इन्टेकबाट डुडेझारीदेखि पश्चिम हुँदै पथरिया नदीसम्म 14.65 किलोमिटर नहर निर्माण सम्पन्न भएपछि पानी छोडेर परीक्षण गरिएको हो। उक्त नहरमध्ये 6 किलोमिटर पक्की नहर छ भने बाँकी कच्ची छ।
अब यो हामीले 6000 हेक्टर सिँचाइ प्रणालीको लागि चाहिँ जुन पानी अहिले आज नहरमा पानी परीक्षण गरेका छौँ, मजाले चाहिँ कर्णालीको चिसो पानी चाहिँ हामीले अहिले पथरियामा झारिरहेका छौँ। अब यो हामीले यो ठेक्का अन्तर्गत जुन 5वटा अरू मुखहरू छोडेका छौँ, जहाँ चाहिँ 6000 सिँचाइ गर्नलाई हाम्रो मुख छोडेका छौँ, त्यहाँबाट चाहिँ पानी लग्न सकेका छैनौँ। किन भन्दाखेरि त्यहाँबाट फेरि अर्को शाखा नहरहरू बनाउनलाई चाहिँ हामीले छुट्टै आउँदो दिनमा छुट्टै छुट्टै ठेक्का निकाल्दैछौँ। त्यो ठेक्का निकाल्ने भएकोले त्यो उपरान्त ठेक्का सकिसकेपछि यो पानीहरू चाहिँ लम्कीका 6000 हेक्टरमा चाहिँ सिँचाइ हुनेछ।
निर्माण कम्पनी कालिका कुमार जेबीले 2073 साउन 23 गते आयोजनासँग सम्झौता गरी नहर निर्माण सुरु गरेको थियो। 2075 असार 31 गतेभित्रै निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख भए पनि विविध कारणले निर्माणमा ढिलाइ भएको हो।
हाम्रो ठेक्काको सुरुवात चाहिँ 73 सालमा कन्ट्र्याक्ट एग्रिमेन्ट भएको हो। त्यसको म्याद हाम्रो समयावधि चाहिँ 2 वर्ष मात्रै थियो। 75 सालमा सकिनुपर्ने प्रोजेक्ट करिब 1.5 वर्ष जति वन कटानी अनुमतिले गर्दा ढिलो भएको थियो र त्यसपछि बल्ल वन कटानी अनुमति पाइसकेपछि हामीले 6 किलोमिटरसम्मको लेन्थ वन कटानी गरेर के अरे कम्प्लिट लाइनिङ सेक्सन कम्प्लिट गऱ्यौँ। त्यस पश्चात फेरि मुआब्जा 6 किलोमिटरदेखि 14 किलोमिटरसम्मको सेक्सनमा मुआब्जाको ऐलानी मुआब्जा र नम्बरी जग्गाको मुआब्जाले गर्दा हाम्रो काममा ढिलाइ भयो। नम्बरी जग्गाको मुआब्जाको चाहिँ 78 साल चान्चुन कार्तिक मङ्सिरसम्म लागेको हुनाले त्यसपछिसम्ममा हामीले के अरे काम कम्प्लिट गर्नलाई ढिला भएको हो।
लम्की शाखा नहर विस्तारका लागि 1 अर्ब 79 करोड 33 लाख 1 हजार रुपैयाँमा आयोजनाले निर्माण सम्झौता गरेको थियो। नहर निर्माणमा 2688 रुख काटिएका थिए भने प्रति र एलानी गरी 45.5 हेक्टर जग्गाको 85 करोड रुपैयाँ मुआब्जा वितरण गरिएको थियो। कैलालीको पूर्वी क्षेत्रका टिकापुर नगरपालिका र जानकी गाउँपालिकामा सिँचाइ गर्न रानी जमरा र कुलरिया कुलालाई आधुनिकीकरण गर्न सन् 2011मा आयोजना सुरु भएको थियो। लम्की शाखा नहरबाट लम्कीचुहा नगरपालिकाका थप 6000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। नहरबाट लम्कीचुहा नगरपालिकाका वार्ड नम्बर 4, 6 र 8मा सिँचाइ सुविधा पुग्नेछ। आयोजनाले नहर निर्माण गरी पानी सञ्चालन गरेपछि त्यस क्षेत्रका बासिन्दाहरू खुसी भएका छन्।
हामीहरू एकदमै खुसी छौँ। पानी आयो, यो ठाउँमा पानीको अभाव थियो है, हामी एकदमै खुसी छौँ। अनि गाउँहरू यताउता चारिरहनु भएको छ हाम्रो पडोसीहरूले, हामीलाई खुसी लागिरहेछ। यत्रो पानी हामी देख्न पाउन्न जस्तो लाग्थ्यो हामीलाई, तर आउनु रहेछ है, गरेपछि सबै कुरा सम्भव रहेछ।
कर्णाली चिसापानी स्थित मुख्य इन्टेकबाट करिब 8.5 किलोमिटर टाढा रहेको डुडेझारीसम्म नहर निर्माणको काम समेत सम्पन्न भइसकेको छ। सोही ठाउँबाट नहर दक्षिणतर्फ रहेको कटासेबाट रानी जमरा र कुलरिया कुलामा छोडिनेछ। सिँचाइ आयोजना निर्माण सम्पन्न भएपछि यस क्षेत्रको करिब 38,300 हेक्टर भूभागमा सिँचाइ सुविधा पुग्नेछ, जसमध्ये अहिले सिँचाइ भइरहेको रानी जमरा र कुलरिया नदी अन्तर्गतको 14,300 हेक्टर, लम्की शाखा नहर अन्तर्गतको 6,000 हेक्टर र कान्द्रा नदीसम्म नहर पुग्दा थपिने 18,000 हेक्टर भूभाग रहेको छ। सन् 2023 डिसेम्बर 31 तारिकमा आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य छ। यस आयोजनाको कुल लागत 27 अर्ब हो।